प्रधानमन्त्री सुशीला कार्कीले जेन–जी आन्दोलनमा घाइते भएका युवाहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। शनिबार काठमाडौँको सिभिल अस्पताल र ट्रमा सेन्टर पुगेर उहाँले उपचारार्थ घाइतेहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको हो। सो क्रममा प्रधानमन्त्री कार्कीले घाइतेको उपचारमा कुनै पनि कमी हुन नदिन आग्रह गर्नुभएको थियो। युवाहरूको आन्दोलनका क्रममा देशभर मृत्यु हुनेको संख्या 51 जना पुगेको छ भने 1700 भन्दा बढी घाइते भएका थिए। अहिले पनि 250 भन्दा बढी घाइतेहरूको विभिन्न अस्पतालमा भर्ना गरेर उपचार भइरहेको छ।
स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिनको लागि र हालचाल बुझ्नको लागि विभिन्न हस्पिटलहरूमा उहाँ पुग्दै हुनुहुन्छ र त्यसै क्रममा ट्रमा सेन्टर
बाहिर दुईपट्टि बाटो बाहिर साइड लाग्यो।
मिल्दैन मिल्दैन उतातिर।
के खिच्ने त गाडी त हटाइदियो भने।
Ma'am, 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 ma'am. त्यो पछाडि गाडी ब्लक हुन्छ, गाडी प्लिज, गाडी हान्छ उता।
Which media are you representing? Oh, shameless. Shameless. त्यो अर्कोलाई खोज्छ, त्यो हरियोलाई।